विवाद रेकर्डबाट हटाउन सभामुखको निर्देशन। प्रचण्डमाथि खनिए केपी शर्मा ओलीदेखि योगेश भट्टराईसम्म। नागरिकता विधेयकमा सरकारबाट मधेसलाई ठग्ने काम भएको सांसद झाको भनाई। नागरिकता विधेयकबारे प्रधानमन्त्रीले उत्तर दिन नभ्याउँदै संसदमा फेरि हंगामा। मुर्रा भैँसीको प्रसङ्गले प्रतिनिधि सभा बैठकमा तनाव। सत्ता र प्रतिपक्षका सांसदले मिलेर देखाए रमिता। प्रधानमन्त्रीले भैँसी चढेर आए भनेपछि संसदमा हंगामा। अब प्रचण्डलाई काँधमा बोकेर हिँड्न सकिँदैन, नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेको भनाई। प्रधानमन्त्रीको भारत भ्रमणबारे सांसदको कटाक्ष, चामलसँग पिठो साटेर आएछन्। प्रधानमन्त्रीको भारत भ्रमण भएको सम्मानले मुलुकको शिर निहुरिएको राप्रपा नेता ज्ञानेन्द्र शाहीको भनाई। इन्सपेक्टरको बढुवा सिफारिस 6 महिना र एक दम्पति शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका दुईजना पनि प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री भैँसी चढेर आउनुभयो भनेपछि संसदमा भयो कुर्ची ठोकाठोक। प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, 10 वर्षे जनयुद्ध कतै भारतकै इसारामा त भएको थिएन। नेपाली नागरिकले नागरिकता पाउने विषयमा कसैको विमति छैन, प्रधानमन्त्री प्रचण्डको दावी। सर्वोच्च अदालतको आदेश विरुद्ध वीरगञ्जमा कडा प्रदर्शन। रवि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तस्बिर जलाइयो। अमृत देवी अग्रहरीको प्रश्न, प्रधानमन्त्रीज्यू कपिल वस्तु र लुम्बिनी साँच्चै बेच्नु भएको हो त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी, सदनमा सत्ता पक्षले दादागिरी देखाउन नखोजोस् नत्र राम्रो हुने छैन। सरकारलाई रविको ठाडो चेतावनीपछि हच्किए प्रचण्ड। तालिम हिउँदे उद्यमी बन्दै महिला स्थानीय तह र घरेलु महासंघको साथ। कालापानी सट्टापट्टा गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्र विपरीत भएको सचेत बर्तुलाको भनाई। भारतसँग नेपाली भूमि साट्ने प्रस्ताव नगरेको प्रचण्डको दावी। प्रधानमन्त्रीलाई नेपालको कुनै भूमि साट्ने अधिकार छैन, सांसद योगेश भट्टराई। मान्छेले मलाई मुर्रा रागो चढाएर हिँडाए, प्रधानमन्त्री प्रचण्डको हाँसो। र नागरिकताबारे अदालतले अन्तरिम आदेश दिइसक्यो, हामी किन गाला बजाउने भन्दै प्रचण्ड भने। कालापानीबारे प्रधानमन्त्रीको स्पष्टीकरण, मैले नेपालकै हुनुपर्छ भनेको छु, सीमाको विषय मैले नै हो पहिलोपल्ट राखेको। प्रधानमन्त्री प्रचण्डले राष्ट्रघाती सम्झौता गरेर फर्केको भन्दै एकाएक संसद भवनभित्रै प्रचण्ड र रामचन्द्र पौडेलमाथि हंगामा। कुनै पनि हालतमा नागरिकता विधेयक प्रमाणीकरण फिर्ता हुनुपर्छ। प्रचण्ड रामचन्द्र कसका अगाडि घुँडा टेके स्पष्टै छ, सचेत बर्तौलाको भनाई। नागरिकता विधेयक प्रमाणीकरणप्रति नेमकिपाको विरोध प्रदर्शन। प्रधानमन्त्री प्रचण्ड र रामचन्द्र पौडेलको पुत्ला जलाइयो। थुनछेक बहसका लागि रायमाझी र खाँड जिल्ला अदालतमा नेपाल कर्पोरेट लयर्स एसोसिएसन तदर्थ समिति गठन गरियो। राप्रपाद्वारा संसद बैठक स्थगनको प्रस्ताव। र नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको रिटको सुनाई न्यायाधीश शर्माको बेन्चमा के आउला निष्कर्ष। आजको मौसम यस्तो, देशका विभिन्न ठाउँका विद्यालय बन्द। नागरिकता प्रमाणीकरण विरुद्धको रिटमा आजै साँझ सुनाई हुन सक्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार तपाईँहरूलाई जे जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले प्रधानमन्त्रीलाई नेपालको कुनै पनि भूमि विदेशी भूमिसँग साट्ने अधिकार नभएको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद भट्टराईले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा बोलेको बङ्गलादेशको बाटो नेपालले 1997 मै पाइसकेको उल्लेख गरेका छन्। उनले नेपालले कुनै जग्गा सट्टा भर्ना गर्ने शर्तमा आफ्नो राष्ट्रियता बन्धक राख्न नमिल्ने बताएका छन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सीमा समस्या समाधान, इपिजी प्रतिवेदन, सार्कको सम्मेलनको सम्बन्धमा कुनै कुराकानी नभएको भन्दै विरोध जनाएका छन्। उनले भने, कालापानी, लिपुलेख, लिम्पियाधुरा कुनै पनि शर्तमा नेपालको संविधानले हाम्रो प्रधानमन्त्रीलाई नेपालको भूमि अरू कुनै विदेशीहरूलाई दिने हक हाम्रो प्रधानमन्त्रीलाई दिएको छैन। उहाँले के आधारमा बङ्गलादेशको बाटोको कुरा निकाल्नुभयो? 1997मा आइके गुजरात आएको बेलामै त्यो बाटो हामीले पाएका छौँ। प्रदीप गेवाली र जयशङ्करको बीचमा भएको स्टेटमेन्टले सीमा समस्या हल गर्ने जोइन्ट कमिसनबाट हल गर्ने भनेको छ। यो कुनै नयाँ कुरा होइन। हामी कुनै जग्गा सट्टापट्टा गर्ने शर्तमा हाम्रो राष्ट्रियता बन्धक राख्न सक्दैनौँ, बेच्न सक्दैनौँ। नेपाल सबै छिमेकी देशहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्छ, तर लम्पसारवाद यदि आउँछ भने जुनसुकै लम्पसारवादका विरुद्ध पनि नेकपा एमाले उभिन्छ, यो प्रतिनिधि सभा उभिन्छ, उनले चेतावनी दिँदै भने। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काँधमा बोकेर हिँड्न नसक्ने बताएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत नेता घिमिरेले भारत भ्रमणको क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो देशको हितमा कुरा गर्न नसकेकाले अब काँधमा बोकेर हिँड्न नसक्ने बताएका हुन्। छिमेकी देशहरूसँग स्पष्ट रूपले आफ्नो देशको हितमा कुरा गर्न नसक्ने र आफूलाई परेका मर्का उठाउन नसक्ने नेतृत्वलाई अब काँधमा हालेर हिँड्न नसक्ने बताएका छन्। भारत भ्रमणमा नेपाल र नेपालीको शिर उच्च हुने गरी प्रधानमन्त्री र उहाँको प्रतिनिधिमण्डलले सामान्य संवाद गरेको पनि देखिएन। यो अत्यन्त खेदजनक छ। प्रधानमन्त्री प्रचण्ड सहितको प्रतिनिधिमण्डल जेठ 17 गतेदेखि 20 गतेसम्म भारत भ्रमणमा गएको थियो र प्रचण्डको स्वागतको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी भएका थिए र सम्पूर्ण नेपालीहरूको शिर नेउरिएको समेत आलोचना भएको थियो। साथै मुर्रा भैँसी देशभर चर्चामा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निशाना बनाएर सुरु भएको यो चर्चाले सोमबार प्रतिनिधि सभाको बैठक तताएको छ। भारतबाट प्रधानमन्त्री भैँसी चढेर आएको भन्ने भनाइले आपत्ति, नियमावती र बहस सबै उत्पन्न गराउँदा प्रतिनिधि सभा बैठकमा केही बेर तमासा नै भएको छ। आफ्नो भारत भ्रमणको बारेमा उठेका सवालहरूको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबारको प्रतिनिधि सभा बैठकमा जवाब दिएका छन्। उनले तर्क कुतर्क गरेर आफ्नो भारत भ्रमणलाई उपलब्धिविहीन बनाउन खोजेको गुनासो गर्दै भैँसी चढेर आएको भन्दै मजाक पनि बनाइदिएको बताएका छन्। उनले भने, राम्रो काम गर्दा पनि जस दिएन, तर्क कुतर्क गरेर आफ्नो भारत भ्रमणको उपलब्धिलाई छायामा पारियो, भैँसी चढेर आएको भनेर मजाक बनाइयो, मलाई भैँसी चढाएर हिँडाइयो। तर जब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भारत भ्रमण पूरा गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भैँसी चढेर स्वदेश फर्किएको बताएपछि संसदमा हंगामा मचियो र कुर्ची ठोकाठोक समेत भयो। रासोपा सांसद खनालले भने, प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणबाट आउँदा पोखरा विमानस्थलमा अवतरण गर्नुहोला भनेको त भैँसी चढेर पो आउनु भएछ। खनालको भनाइप्रति माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति जनाएका छन्। उनले अमर्यादित शब्द रेकर्डबाट हटाउन माग गरे भने यसपछि एमाले सहितका सांसदहरू उठेर विरोध जनाएका छन्। यसपछि सत्तापक्ष र प्रतिपक्षी सांसदहरूले एकअर्का विरुद्ध होटिङको शैलीमा प्रस्तुत भएका छन्। यसपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आए भन्ने शब्द रेकर्डबाट हटाउन संघीय संसद सचिवालयलाई निर्देशन दिए भने यसपछि सत्तापक्षका सांसदले टेबल ठोकेर स्वागत गरे भने प्रतिपक्षी सांसदले आपत्ति जनाएका छन्। यस लगत्तै नेकपा एमालेका सांसद रघुजी पन्त र रासोपाका सांसद रवि लामिछानेले कडा प्रतिवाद गरेका छन्। भैँसी चढेर आएको कुरा पहिला प्रधानमन्त्रीले गर्नुभएको छ। संसदको रेकर्डबाट हटाउने हो भने उहाँले बोलेको पनि हटाउनु पर्यो। भारत भ्रमणका विषयमा प्रधानमन्त्री डिप्लोमेसी प्रेसरमा परेको थिए। अजित डोभेललाई भेटेपछि यति गर्दिनस् भने बिजुली सम्झौता पनि हुँदैन भनेपछि प्रधानमन्त्रीले दबाब आएर कालापानीसँग बङ्गलादेशको बाटो साट्ने कुरा गरेका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने, प्रधानमन्त्रीज्यू स्वयं आफैले भनेको शब्दलाई प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा सांसदले भन्दा त्यो रेकर्डबाट हटाउने भए ठिक छ, हटाऊ। यो हटाउने हो भने प्रधानमन्त्रीले बोलेको शब्द पनि हटाऊ। यो सत्ता पक्षको सदन होइन, प्रतिपक्षको पनि सदन हो। त्यसैले प्रतिपक्षको उपस्थितिलाई प्रतिपक्षले दादागिरी, सत्तापक्षले दादागिरी देखाउन नखोजोस्। यस्ता संवेदनशील विषयमा कुरा गर्दा 30 सेकेन्ड 1 मिनटको समय दिएर यो सदनले मजाक गर्न खोजेको हो भन्दै उनी आक्रोशित भएका छन्। सत्तापक्षले भारतसँग मुर्रा जातको राँगो ल्याउने सहमति 7 वर्ष अघि नै भएको स्पष्टीकरण दिँदै प्रधानमन्त्री दाहालको बचाउ गर्दै आएको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले भारत भ्रमणमा प्रधानमन्त्रीलाई कार्यालय सहयोगीको बराबर सम्मानले मुलुकको शिर निहुरिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले प्रधानमन्त्रीको सम्मानमा देशको सम्मानसँग जोडिएको हुनाले भारतमा गएका प्रतिनिधि गतिविधिहरूले देशको शिर निहुरिएको भन्दै त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्ने माग गरेका छन्। उनले भने, प्रधानमन्त्री व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो? प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको छ। यदि व्यक्तिगत रूपमा भ्रमण जानुभएको हो भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको कार्यालय सहयोगीको बराबर तपाईको सम्मानले आज मुलुकको शिर निहुरिरहेको छ। यसको जवाब प्रधानमन्त्रीले संसदमा दिनुपर्छ कि पर्दैन? किनभने यो मुलुकको कुरा छ। सांसद शाहीले भारत भ्रमणभन्दा अगाडि विधेयक प्रमाणीकरण गर्न के आपत्ति आयो भनेर प्रश्न गर्दै नागरिकता विधेयक प्रमाणीकरण गर्दा प्रधानमन्त्रीलाई राष्ट्रपति न्यायाधीश जस्तो लाग्यो कि के हो भन्दै जवाफ माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नागरिकताविहीन नागरिक सङ्घर्ष समिति वीरगञ्जले जन्मसिद्ध नागरिकताका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने तथा आमाको नामबाट नागरिकता दिनुपर्ने माग गर्दै वीरगञ्जमा प्रदर्शन गरेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन आदेश जारी गरेको विरोधमा घण्टाघरमा जम्मा भएका सङ्घर्ष समितिका युवाहरूको समूह नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका हुन्। सर्वोच्चको अल्पकालीन आदेशले आफूहरू थप पीडामा परेको नागरिकताविहीन नागरिक सङ्घर्ष समिति वीरगञ्जका अध्यक्ष विवेक रौनियारले बताएका छन्। राष्ट्रपतिबाट प्रमाणित भई राजपत्रमा प्रकाशन भइसकेको नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेश पूर्वाग्रही रहेको उनीहरूको आरोप छ। उनले सर्वोच्च अदालतको कदमलाई समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुतला समेत जलाएका छन् भने उनले रवि लामिछानेले अमेरिका र नेपाल दुवैको नागरिकता पासपोर्ट लिन पाउने तर हामीले किन नपाउने भन्दै रवि लामिछानेको फोटो जलाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमाले, रासपा र राप्रपाका सांसदहरूले प्रतिनिधि सभा बैठकमा अवरोध गरेका छन्। सांसदहरूले बैठक सुरु हुनु अघिदेखि अवरोध गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्दा प्रक्रिया नपुर्याएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। उनीहरूले उभिएर विरोध जनाउँदै विरोध जनाइरहेका छन्। आइतबारको बैठकको सुरुमै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नागरिकता विधेयक प्रमाणीकरणमा संविधानको उल्लङ्घन भएको र फुलबारी नाकाको साटोमा कालापानी छाड्न तयार रहेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा जवाब नदिउन्जेलसम्म संसद चल्न नदिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले नागरिकता पाउनु नेपालीको अधिकार भए पनि जुन प्रक्रियाबाट प्रमाणीकरण गरिएको छ त्यसको विरोध गर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलको नेता राजेन्द्र प्रसाद लेग्देलले लामो समयसम्म प्रमाणीकरण नगरेको नागरिकता विधेयक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण अघि किन प्रमाणीकरण गरियो भन्दै यस विषयमा सरकारले जवाब दिनुपर्ने बताएका छन्। उनले नागरिकता मात्रै नभएर राष्ट्रपतिले आममाफी दिएको विषयमा पनि आपत्ति जनाए। भारत भ्रमण सहितको विषय प्रधानमन्त्रीले जवाब नदिन्जेलसम्म यो संसद अगाडि बढ्न कुनै हालतमा सक्दैन। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। अघिल्लो सङ्घीय संसदबाट पारित भएको नागरिकता विधेयक सम्बन्धी राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका हुन्। संसदका दुवै सदनले पारित गरेको नागरिकता विधेयक 2079 साउन 16 मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। विधेयकमा चित्त नबुझेको भन्दै उनले 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20 मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले थन्काइदिएकी थिइन्। त्यही विधेयक सत्ता गठबन्धनको सुझावमा राष्ट्रपति रामचन्द्र पौडेलले 9 महिनापछि प्रमाणीकरण गरेका छन् र उनको विरोध भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक सातादेखि तराई मधेसका अधिकांश क्षेत्रमा तापक्रम ह्वात्तै बढ्दा गर्मीले सीमा नाघेको छ। रूपन्देही सहित तराईका धेरै जिल्लामा 5 दिन यता तापक्रम 40 डिग्रीभन्दा बढी मापन गरिएको छ, जसले गर्दा तातो हावा लु चल्न थालेपछि तराईका जिल्लाको जनजीवन उकुस मुकुसपूर्ण बनेको छ। लगातार 5 दिनसम्म 40 डिग्रीभन्दा माथि तापक्रम पुगेमा लु चल्ने गर्दछ। शनिबार रूपन्देहीमा 41, पश्चिम नवलपरासीमा 40, कपिलवस्तुमा 40, बाँकेमा 41 र बर्दियामा 40 डिग्रीसम्म तापक्रम पुगेको थियो। आज आइतबार पनि तापक्रम 40 डिग्रीभन्दा माथि नै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गर्मी अझै बढ्दै जाने जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले बताइन्। पश्चिमी वायु सक्रिय नभएकाले गर्मी अझै केही दिन बढ्दै जाने उनको भनाइ छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको देखिन्छ। मानन्धरले भनिन्, काठमाडौँ उपत्यका लगायत देशका अन्य उपत्यकाहरूमा समेत तापक्रममा क्रमिक वृद्धि भइरहेको र तराईका भूभागमा मुख्यतः मध्य तराई र आसपासमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन भएको छ। अझै केही दिन वर्षा हुने सम्भावना छैन। वरिष्ठ मौसमविद मानन्धरले थपिन्, तत्काल अर्को सिस्टम नआएर तापक्रम घट्ने सम्भावना देखिँदैन। सुदूरपश्चिमका पहाडी जिल्ला कर्णाली र गण्डकीमा आंशिक बदलीले केही राहत छ। बागमती, लुम्बिनी र मधेसमा तापक्रम बढ्दो छ। यसबाट बच्नुपर्ने अवस्था आएको छ। बुटोल, भैरवा, नेपालगञ्ज, गुलेरिया, घोराई, परासी क्षेत्रका सहरमा ओखरमाउलो गर्मीले सर्वसाधारण काममा निस्कन सकेका छैनन् भने धेरै ठाउँमा विद्यालय समेत गर्मीले बन्द गरिएका छन्। प्री मनसुनमा पानी नपर्दा बढ्दो तापक्रम 2 दिन वा बढी समय कायम रहने असामान्य गर्मीको अवस्थालाई हेटवेभ भनिन्छ। वैशाख पहिलो साता पनि तराईका केही स्थानमा हेटवेभ नै भन्न मिल्ने गरी तापक्रम बढेको हो। हिउँद र प्री मनसुनमा पनि खासै पानी नपरेकाले तापक्रम बढ्न सहयोग गरेको मौसमविदहरूको भनाइ छ र सतर्कता रहन आग्रह गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धाममा राष्ट्रपति रामचन्द्र पौडेलको नागरिक अभिनन्दन हुने भएको छ। उद्योग वाणिज्य सङ्घ धनुषामा हिजो शनिबार बसेको सर्वदलीय बैठकमा यही जेठ 31 गते जनकपुर धाममा राष्ट्रपतिको नागरिक अभिनन्दन गर्ने सहमति भएको प्रतिनिधि सांसद तथा नेपाली काङ्ग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिए। उनले नागरिकताविहीन लाखौँ युवाको समस्या समाधान गरी जनकपुर धाम आउन लागेका राष्ट्रपति रामचन्द्र पौडेललाई मधेसवासीले भव्य स्वागत गर्नुपर्ने प्रस्तावमा सबै दलले सहमति जनाएको बताएका छन्। त्यस अवसरमा मधेस प्रदेशसभा सदस्य रामसरोज यादव राष्ट्रपतिको भ्रमणलाई भव्य र सभ्य बनाउन प्रदेश सरकारलाई पहल कदमी लिन प्रयास गर्ने उनको भनाइ छ। जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहले धनुषाका सबै प्रतिनिधि सभा सांसद र प्रदेशसभा सदस्यहरू सहितको मूल समिति र अन्य उपसमिति बनाएर राष्ट्रपतिको जानकी मन्दिरको पूजापाठदेखि तिरहुतिया गाछीमा हुने भव्य स्वागत र नागरिक अभिनन्दनको तयारी गर्ने निर्णय गरेको जानकारी दिएका छन्। बैठकले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद ज्ञापन र मूल समारोह समितिको निर्णय अनुसार जनकपुर धामको एउटा चोकमा राष्ट्रपतिद्वारा झण्डा फरफराउने निर्णय समेत भएको बताइएको छ।